बुढा, होइन कहाँ छ नि? खास्रा खुस्रु गरेको त आवाज आउँछ।
आइया, होइन तैँले मलाई यसरी किन हानेको भने?
अब मैले आँखा देख्नु परेन नजिकै आएर बोलाउनलाई।
कति गाह्रो छ है बुढी हामीलाई, एउटै घरमा पनि तँ आँखा नदेख्ने, म कान नसुन्ने, भएको एउटा बुहारी पनि अत्तो पत्तो छैन, कहाँ जान्छे के गर्छे।
कहाँ जान्छ र त्यो? त्यही तलको खजुरेलाई भेट्न त गयो होला नि। अस्ति भीमसेन दाइले देखेको रे तलको चौतारोमा नराम्रो नराम्रो हरकत गरेर बसेको थियो रे। म त आँखा पनि देख्दिनँ, सुनेकै भरमा अरूलाई दोष लाउन पनि मिलेन।
ठिक सुनिस् पार्वती तैँले, मैले पनि त्यस्तै सुनेको थिएँ, छोरालाई विदेश पठाएर नराम्रोसँग बिग्रियो हाम्रो बुहारी।
अब के गर्नु बुढा, उसलाई सम्झाउँ भने हामीलाई खाउला जत्तिकै गर्छे, उसलाई रिस उठ्यो भने हामीलाई खान पनि दिन्न।
के गर्नु बुढी, हाम्रो भाग्य नै त्यस्तै। अब छोडिदे, तँ भित्र जा, म यसो गाउँतिर घुमेर आउँछु है।
सोनी,
के भयो, किन बोलाएको?
किन बोलाएको भन्दा नि म तिमीलाई हेरेर टोलाएको। आज त कति राम्री भएर हिँड्छिनौ, झन्नै बौलाएको।
ओम, तिमी मलाई कति जिस्काउँछौ, मैले पहिले भनिसकेँ त मेरो पछि नलाग भनेर। म अरू केटी जस्तो होइन, मेरो बुढा छ।
तिम्रो बुढो छ भन्ने कुरो त मलाई थाहा छ नि, तर के गर्नु, यहाँ छैन, विदेशमा छ। तिम्रो नि इच्छा चाहना होला, कसम एकचोटि भनी त हेर, म पुरा गरिदिन्छु।
भनेपछि तिमी मेरो इच्छा चाहना पुरा गर्छौ, मेरो लागि ज्यान पनि दिन्छौ होला नि होइन? त्यसो भए घरमै आऊ।
नडराउ न तिमी, मेरो सासू ससुरासँग डराएको होला होइन? उनीहरूको पनि म व्यवस्था गर्छु। तिमीसँग भेट्नलाई कसैले पनि रोक्न सक्दैन मलाई। जो बिचमा आउँछ त्यसलाई सिध्याइदिन्छु, तिनीहरू चेट हुन्छ। तिमी भरे जसरी पनि मेरो घरमा आऊ।
आज चाहिँ भने केही न केही हुन्छ। होइन, यो अनु माथि चाहिँ किन गई? ए राम्री भएर आउनलाई होला।
तँलाई के लाग्यो, बुढा विदेश हुने बित्तिकै सबै केटी बिग्रेका हुन्छन्?
गल्ती तिम्रो पनि त हो नि, पहिला मसकै भयो, अहिले ठसक्कै। ओहो, कोही कोही केटीहरू त क्या डेन्जर हुँदो रहेछन्।
कुनै कुनै मात्र होइन, सबै केटीहरू राम्रा हुन्छन्। केटीहरूलाई बिगार्ने तिमीहरू हो।
दोष तिमीहरू हामीलाई मात्र लगाउँछौ, तर केटा बिगार्ने तिमीहरू नै हो।
अझ बढी कुरा गर्छस्?
ओम, किन यसरी दौडेछस्? मुटु फुटेर मर्लास् नि, हतारिँदै दौडेछस् त।
कुरो के भने नि जय, सोनीको घरमा काम सघाउन गएको थिएँ, एक्कासी गोगन साहब पो देखेँ, यसरी लखाट्यो कि कुरै नगरौँ। अहिले त थाकेछ क्यारे, आउँदै आउँदैन।
कुरो बुझे केटा, किन दौडेको भनेर। खेमे काकाले अस्ति गुलेली लिएर लहाटेको थियो कान्न, त्यस्तै त होला नि।
ए नचाहिने कुरो गर्दो रहेछ, यति सोझो मान्छेलाई आएर पो लाउँदो रहेछ। हेर त त्यहाँ।
अब जे देख्यो त्यही बोलेको, गाउँभरि यस्तै हल्ला चलिरहेछ। यो भागदौडको काम छोड्दे केटा, बरु जाउँ मसँग विदेश।
म चाहिँ जान्न केटा विदेश, तैँ जा, मलाई यता काइदा नि छ फाइदा नि छ। फेरि म विदेश गएँ भने यताउताको कसले सम्हाल्ने?
ए तँ पनि तनेर रहेछस् केटा, म चाहिँ गएँ।
म भने म हो केटा, कसले रोक्या छ र? जाने भए जा।
अनि आज त उतैबाट फोन गर्नुभयो त, याद आउँछ मेरो नि। साँच्ची मेरो बुढा काममा गइसक्नुभयो? अनि मैले भनेको काम कहिले हुन्छ त? तिमी पैसाको चिन्ता नगर, म पैसाको खोला बगाइदिन्छु, तर मैले भनेको मान्छे चेट हुन पर्यो। हजुर, हजुर, तिमीलाई बाटोमै भेट भयो। आज म एकदमै खुसी छु। खुसीको कुरा छ। आज भरे बेलुका मेरो घर आऊ, म तिमीलाई सबै कुरा भन्छु।
किन आउने हो र म तिम्रो घर?
घर आऊ न, अनि म सबै कुरा भन्छु।
आशा, अबदेखि म तिम्रो घरमा आइरहन पाउँदिनँ। आज मेरो बुढी घर फर्किँदैछ। तिम्रो र मेरो सम्बन्ध अब यहीँ बन्द गर्नुपर्छ।
ए त आइपुगिस्, यसरी कसरी चल्छ बाउ? अब त भएन, त बिहे गरेर अब विदेश जानु पर्यो।
ए घर आयो कि जहिले किचकिच, कहिले विदेश भनेको छ, कहिले बिहा गर भनेको छ। बिहा गरेर चाहिँ विदेश जान्न है बाउ।
अब त यताउति हल्लेर बस्ने त हो नि, भविष्य हेर्नु छैन। अब विवाह गर्ने बेलामा उमेर ढल्केपछि बिहा गर्ने त होला नि।
ए ढल्की जाओस् उमेर, बिहा गरेर चाहिँ गइन्न विदेश, म उता यता बुढी अर्कैसँग मोज गरेर बस्ने, बरु बिहा नगरी जान्छु।
तेरो कुरा पनि ठिकै हो बाबु। मेरो भन्नुको कारण के छ भने पछि तेरो उमेर जाला, बिहे नहोला भनेको।
ए नभए नहोस् बा। ए बुवा, ए आमा, ए बुवा बाहिर आउनु त।
होइन, किन आत्तिँदै आएको, के भयो?
माथि डाँडामा तपाईँको छोरो हर्केको विदेशबाट लास आछ।
होइन होला, अस्ति भर्खर त फोनमा बोले, के भन्छ यो? ए पार्वती बाहिर आऊ त,
साँच्ची हो, जाउँ जाउँ जाउँ।
छिटो आऊ।
ए हर्के, के भयो नि तँलाई? उठ्न हर्के।
न कसलाई के भयो?
हेर्नु न बा, हर्केलाई के भयो?
के भयो भन?
ए हर्के।
हेर, लास पनि कस्तो बिजोग तरिकाले पठाएछ, प्लास्टिकले बेरेर।
आशा, म विदेश गएर टन्न पैसा कमाएर आउँछु। त्यतिन्जेलसम्म मलाई पनि कुरेर बस्नु है। म आउन्जेलसम्म यताउति मन नडोलाउनु है।
हस्, भइहाल्छ नि।
बुढी, आज मलाई छोराको धेरै याद आएको छ। भएको एउटा छोरो पनि रहेन।
याद त मलाई पनि आएको छ नि। बरु तपाईँले छोराको मुख त देख्नु पाउनुभयो, मैले त छोराको मुखसम्म देखिनँ। मलाई त लाग्छ मेरो छोरालाई केही भएको छैन। छोरा तिमी कहाँ छौ, एकचोटि भनिदेऊ न आमा भनेर।
नरो बुढी, रोएर कराएर छोरो आउने भए म कति रुन्थेँ, कति कराउँथेँ।
के गर्नु बुढा, भएको एउटा छोरा पनि दैवले लगिहाल्यो।
के गर्नु त बुढी, दैवको लीला नहो। भएको एउटा छोरा पनि खोसेर लगिहाल्यो। भाग्यमा जे लेखेको छ त्यो त भोग्नु पर्दो रहेछ।
हाम्रो छोरालाई केही भएको छैन भन्नुहोस् न बुढा, यो सब झुट हो भनेर भन्नुहोस् न बुढा।
धेरै जिद्दी नगर्न बुढी, अब हाम्रो छोरो यो संसारमा छैन। कति सपना बोकेर गएको थियो, तेरो आँखाको मेरो कानको उपचार गर्छु भनेर, तर परदेशले खायो हाम्रो छोरालाई।
छोरा पनि छैन, अब त यो घरमा बुहारीको शासन चल्छ। अब त त्यसले हामीलाई खाना नदिई नदिई मार्छ।
त्यसै पनि हामी त्यसको लागि बोझ भएका छौँ। त्यसको हेपाइ सहेर बस्नुभन्दा हामी कसैले नदेख्ने ठाउँमा गएर मर्दिउँ बुढी।
मरे नि तपाईँसँगै, बाँचे पनि तपाईँसँग। अरूको हेपाइ सहेर बस्नुभन्दा हिँड्नुहोस् जाउँ बुढा।
लौ लौ हिँड जाउँ।
न त मेरो बुढा रह्यो, खजुरे पनि टाढा हुन खोज्दैछ। म उसलाई त्यत्तिकै टाढा हुन दिँदिनँ। के गर्नुपर्छ मलाई थाहा छ। तर खजुरे कहाँ गयो होला?
आशा।
हर्के, हर्के, हर्के।
होइन है आशा, हर्के हर्के भन्दै चिच्याउँदै थिएस् त। होइन तँलाई बुढाको याद धेरै आयो कि के हो?
सोनी, मलाई मेरो हर्कुले बोलाइरहेको थियो।
होइन त पागल भइस् कि के हो? मरेको मान्छेले पनि कहिले बोलाउँछ त? त्यो त झसलको मात्र हो, मान्छे मरे पनि आत्मा मरेको हुन्न।
मलाई त यो सपना भइदिए हुन्थ्यो जस्तो लागिरहेछ सोनी।
अबका दिनहरू तँलाई सबै सपना जस्तै लाग्नेछ, किनकि अब त नराम्रोसँग फस्दैछस्।
म फस्छु रे? मैले के गरेको छु र फस्नलाई?
100% फस्छस्। के लाग्छ तँलाई? तैँले गरेको प्लान मलाई थाहा हुँदैन होला? तैँले विदेशमा कसलाई फोन गरिस्, के गर्न लाइस्, सबै कुरा थाहा पाइसकेँ मैले।
के थाहा पाइस् तैँले? मैले कसैलाई फोन गरेको छैन। मलाई त्यत्तिकै आरोप नलाए सोनी।
आरोप लगाएको होइन मैले, मसँग सबै प्रुफ छ। तैँले गरेको कल, म्यासेज, भिडियो रेकर्ड सबै छ मसँग। म गाउँले जम्मा गर्छु।
सोनी, यस्तो नगर, बरु म तँलाई जति भन्यो त्यति पैसा दिन्छु। प्लिज अरू कसैलाई नभन ल।
मलाई पैसाको लोभ नदेखा, म हरि होइन जसले पैसाको लागि आफ्नो गाउँको दाजुभाइलाई मारे। सायद तैँले बिर्सिस्, मेरो बुढा पनि विदेशमा छ। हरिले हर्केलाई मार्दै गरेको भिडियो मेरो बुढासँग छ। अब तिमीहरूलाई गाउँको पञ्चायतले सजाय दिनेवाला छ, बुझिस्?
नमस्ते बुवा। नमस्ते आमा।
नमस्ते नानी, नमस्ते।
को हो बुढा?
को हुनु नि, उही त खजुरेको बुढी त हो नि। ए तिमी आयो? आउन त आयो नानी, तर धेरै ढिला आयो।
ढिला भयो रे, के भन्न खोज्नुभएको बुवा? म त केही बुझ्नै सकेन।
नानी, तिमी यहाँ नहुनाले हाम्री बुहारी खजुरेसँग लागेर सबै घरबार बिग्रियो, छोरो हर्के पनि मर्यो। अहिले घरमा बुहारीको शासन छ, त्यसैले हामी गाउँ छोडेर जान लागेको। खजुरेलाई राम्रोसँग सम्झाउ है नानी, हामी लाग्यौँ, जाउँ।
नमस्ते बुवा।
ए नमस्ते नानी। ए नानी तिमी आयौ, खबरै नगरी आयौ त।
खबर त गरेकै थिएँ बुवा, खजुरेलाई फोन गरेको थिएँ भन्नु भएन।
तिमी गएदेखि भएर खजुरे एकदम बिग्रिया छ, एकछिन घर बस्ने होइन, 5 दिन जति भयो घरै आएको छैन।
5 दिन भयो रे, होइन कहाँ जानुभयो त?
कहाँ जान्थ्यो र? त्यही हर्केको बुढी आशालाई भेट्न गयो होला नि। बुहारी, ए बुहारी।
होइन मोतीराम के भयो, किन करायो एक्लै फटफटाएर बसिरहेको छ, के भयो?
एक्लै कराएको होइन दाइ, आज बुहारी माइतीबाट घर आएको थिइन्, खजुरेका बारेमा केही भनिदिएको रिसाएर गइन्।
ए त पनि मान्छे चाहिँ हो रहेछस् के, बुहारी आउनु पाएको छैन के खजुरेको कुरा गर्नु हुन्छ त?
भन्न त नहुने थियो दाइ, भनिहालेँ। अब बुहारीलाई भने ठिकै गरेँ, जे गर्छिन् बुहारीले नै गर्छिन्।
तेरो छोरो त साह्रै बिग्रेछ है, बरु मेरो छोरो बाहिर गएर मलाई त आनन्द भइरहेछ। बरु यसो गर, त्यो खजुरीलाई पनि बाहिर पठाइदिउँ अब।
के विदेश जाँदो हो? विदेश जा भनेको यहीँ विदेश छ भन्छ, त्यसको बारेमा पछि कुरा गरौँला दाइ, म अहिले बाहिर जान लागेको, गएँ।
ल ल।
बुवा आमा कहाँ हिँड्नु भएको?
खै नानी, भाग्यले जता लान्छ त्यता, हामी त घर छोडेर हिँडेको।
तपाईँहरू कहीँ जाने होइन, पर्सि मैले पञ्चायत बोलाएको छु, आउनुपर्छ है।
पञ्चायत बोलाएको रे? अनि के को लागि पञ्चायत बोलायो त नानी?
त्यो कुरा पर्सि नै थाहा हुन्छ।
खजुरे, अब तिमी र म एक हुनुपर्छ। सासू ससुरा पनि छैन, 2 दिन भइसक्यो घर नआएको। अब तिमी र म सँगै बस्नुपर्छ।
आशा, मैले तिमीलाई भनेकै थिएँ नि आज मेरो बुढी घर आउँदैछ भनेर। यति बेर त आइसकिन् होला।
हजुर। ए म नहुँदा यस्तो चल्ती गर होइन, हिँड्नुहोस्, म तपाईँलाई घरै लगेर ठिक पार्छु।
हर्के, मैले तिमीलाई मारेर ठुलो गल्ती गरेँ। तिमीले मलाई कति धेरै माया गर्थ्यौ। अर्काको बुढा भनेको अर्काकै हुने रहेछ। केही बाँकी रहेन, सबै कुरा गुमाएँ। अब म एक्लै भएँ। हर्के,